कतारमा चाहिँ इरानले हानेको मिसाइलको यसरी भिडियो बनाए नेपालीहरूले, आकाशमै भयो भन्दैछन्। डिस्पोज के हो त हेरौँ है त पुरै।
डिस्पोज गर्न हो कि त्यो मान्छे ठोकिन्छ, ठोक्यो, यो कहाँ हानेको? ठोकिँदैन यो त। यता हेर, यहाँ माथि।
कतारमा चाहिँ इरानले मिसाइल हानेका छन्। कति छन् त कतारमा काम गर्ने नेपाली? दुबईमा पनि त्यसले समस्या पार्ने हो। अब चाहिँ यो चाहिँ त्यहाँ नेपालमा नेपालीहरू भएको कतार र दुबईमा भएको आफ्नो साथीहरू सबैलाई पठाउँ है यो भिडियो। अहिले भर्खरै चाहिँ तपाईँको इरानले चाहिँ कतारको अमेरिकी सैनिक अखडामा चाहिँ मिसाइल हानेको छ भने अब दुबईमा पनि त्यस्तै हुने भनेर चाहिँ नेपालीहरू तर्सिरहेका छन्। जहाँ जहाँ हुनुहुन्छ नेपाली त्यहाँ सुरक्षित रहौँ। कम्तीमा पनि 5-7 लाखसम्म चाहिँ 5-7 लाख चाहिँ कतारमा काम गरिरहेका नेपालीहरू छन्। आज चाहिँ यहाँबाट कतार गएको जहाज 6:30 बजे उडेको जहाज चाहिँ ओमनमा गएर ल्यान्ड भएको छ भने अब दुबई पनि अब चाहिँ त्यहाँबाट पछाडि दुबईमा पनि केही समस्या हुने हो कि भनेर छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहनुहोस् ल। धेरै पो टेन्सन भयो त हौ यहाँ नेपालमा भएको मान्छेहरूलाई त। हेर्नु त अब यो मान्छे नेपालीको सबैभन्दा पहिले सुरक्षाको कुरा भयो, त्यहाँबाट पछि त्यहाँ भएका 6-7 लाख दुईवटा देशमा गएर 10-15 लाख चाहिँ छन् होला। सर्लक्क नेपाल आयो भने यहाँ के गर्ने कसो गर्ने होइन, आउनु त आए त केही न केही होला, आउनुहोस्, सुरक्षित रहनुहोस् ल। इरानले कतारमा हान्यो मिसाइल, नेपालबाट कतार उडेको जहाज ओमनमा गएर ल्यान्ड भयो। कस्तो भयो त यार, नेपालीहरू काम गरिरहेका देश चाहिँ कतारमा आज इरानले चाहिँ मिसाइल हानेको छ। इरानले चाहिँ कतारको अमेरिकी सैनिक अखडामा चाहिँ मिसाइल हानेको, जहाँ गए नि 5-7 लाख कति 6-7 लाख नेपाली छन् क्यारे कतारमा। कतारमा चाहिँ धेरै ठुलो रोजगारी दिइरहेको छ। अब तपाईँको त्यहाँ हानिसकेपछि अब चाहिँ दुबईमा नि अलिक गाह्रो छ भन्ने छ, बर्बादै भयो त यार, के गर्ने होला। नेपालीलाई जहाँ गए नि सुख छैन, सुख छैन। नेपालै फर्किनुको विकल्प के रहेर आफ्नो देशमा आउनुहोस्, अब केही गरौँ, झ्याम झ्याम लाएर के गर्ने अब, यस्तै हो। सुरक्षित रहन भनिसकेको छ है कतारमा हुनेहरूलाई। तपाईँहरू नेपालीहरू सुरक्षित रहनुहोस्। अब त्यहाँ त केही पनि हुँदैन होला, साइरन साइरन उता जस्तो बर्बादै भयो भने अब के गर्नु होला यार। छ्या, नेपालीहरूलाई दुःख भएको खबर कहीँ नसुनाउनु भन्न चाहन्छु। इन्डियामा फेरि त्यस्तै हुन्छ। कतारमा चाहिँ इरानले मिसाइल हानेको छ। हाम्रो त्यहाँ नेपालीहरू कति 6-7 लाख 7-8 लाख छन् क्यारे काम गरिरहेका, तिनीहरूको हालत के हुन्छ त? उहाँहरू चाहिँ अब सुरक्षित रहनु भनिसकेको छ। यो नेपालबाट उडेको जहाज चाहिँ तपाईँको ओमनमा गएर ल्यान्ड भएको छ। यहाँबाट बेलुका 7:30 6:30 बजे उडेको जहाज चाहिँ उता गएर ओमनमा गएर ल्यान्ड भएको छ। मिसाइल हानेको बर्बादै भयो यार, अब के गर्नु होला। नेपालमा उसै समस्या छ भन्ने छ। त्यतिर 5-7 लाख मान्छे चाहिँ कतारमा रहेको मान्छे यहाँ आउनु पर्यो भने त यहाँ पनि रोजगारी छैन, कसरी होला त यार। ओहो, सुरक्षित रहनुहोस् है। अब दुबईमा नि त्यस्तै हुन्छ अरे, के गर्नु होला हो, बर्बादै भयो त यार नेपालीहरूलाई। जहाँ गयो नि ठक्करै ठक्कर, कहिले इन्डियामा पढ्न गएको विद्यार्थीलाई मारिदिएको छ, कहिले चाहिँ यस्तो भएको छ। अब अमेरिकामा गएको त अमेरिकाले नै फर्काइरहेछ, उसको फर्काउनु पर्ने आफ्नो देशका लागि गइरहेछ। हेर्नुहोस् त आमामामा।